आगामी वर्षको नीति तथा कार्यक्रम वैशाख 19 गते ल्याउने सरकारको तयारी। निजामती सम्बन्धी विधेयक छलफलकै क्रममा विभिन्न बुँदा पारित, आन्दोलन नगर्न थापाको आग्रह। शिक्षा मन्त्रीमा पन्त नियुक्त, ऊर्जा राज्यमन्त्री तामाङ भने परे बर्खास्तीमा। सरकार पूर्ण रूपमा असफल भएको माओवादीको निष्कर्ष। र नेपाल सुपर लिगमा धनगढीलाई हराउँदै पोखरा पुग्यो फाइनलमा। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2082 साल वैशाख महिनाको 11 गते बिहिबार, वैशाख कृष्ण पक्षको एकादशी तिथि, तदनुसार 2025 अप्रेल महिनाको 24 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम वैशाख 19 गते ल्याउने भएको छ। बुधबार सिंहदरबारमा सभामुख देवराज घिमिरे र प्रमुख सचेतकसँग छलफल पश्चात एमालेका प्रमुख सचेतक महेश बर्तौलाले वैशाख 19 गते सरकारले नीति तथा कार्यक्रम पेश गर्ने गरी प्रतिनिधि सभा क्यालेन्डरको मस्यौदा तयार भएको जानकारी दिएका छन्। उनले विद्यालय शिक्षा विधेयकमा सदनमा पेश हुने बित्तिकै पारित गर्ने विषयमा समेत सहमति भएको जानकारी दिएका छन्। बर्तौलाका अनुसार वैशाख 12 गते बस्ने पहिलो बैठकमा शीर्ष नेताहरूलाई सम्बोधन गर्ने तय भएको छ। यसैगरी प्रतिनिधि सभाको आगामी अधिवेशनमा सार्वजनिक बिदाका दिन बाहेक अन्य सबै दिन बैठक सञ्चालन गर्ने बारे छलफल भएको छ। शनिबार र सार्वजनिक बिदा बाहेकका सबै दिन संसद सञ्चालन गर्ने प्रस्ताव गरेका थिए। सभामुख घिमिरेले पूर्व बजेट छलफल, नीति तथा कार्यक्रम, बजेट र विद्यालय शिक्षा विधेयकको चापका कारण बिदा बाहेकका सबै दिन संसद सञ्चालन गर्नुपर्ने बाध्यता रहेको बताएका छन्। त्यस्तै उनले विद्यालय शिक्षा विधेयक सदनमा आएपछि प्राथमिकताका साथ अघि बढाउनु पर्नेमा समेत जोड दिएका छन्। बैठकले सभामुखको प्रस्ताव अनुमोदन गरेको छ। सोही बमोजिमको क्यालेन्डरले वैशाख 12 गते बस्ने कार्यव्यवस्था परामर्श समितिको बैठकमा पेश हुने कंग्रेस प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिएका छन्। उनले विद्यालय शिक्षा विधेयक सदनमा पेश भए त्यसलाई पनि प्राथमिकताका आधारमा अघि बढाउने सहमति भएको बताएका छन्। उपसमितिले वैशाख 23 गतेसम्मको समयावधिभित्रै विद्यालय शिक्षा विधेयक प्रतिवेदन बुझाउने प्रतिबद्धता जनाएको अवस्थामा यसलाई प्राथमिकता दिने गरी संसदले तयारी गरिरहेको नेताहरूले जनाएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको प्रारम्भिक बुँदाहरू पारित गरेको छ। विधेयकमाथि छलफल गर्न बुधबार सिंहदरबारमा बसेको समिति बैठकले प्रस्तावना र नाम सर्वसम्मतिले अनुमोदन गरेको समिति सभापति रामहरि खतिवड़ाले जनाएका छन्। जसअनुसार विधेयकको प्रस्तावनामा रहेको उत्तरदायी भन्ने शब्दको सट्टा जनउत्तरदायी, समावेशी, पारदर्शी, परिणाममुखी, प्रविधि मैत्री शब्द राख्ने तथा सुशासनमुखी भन्ने शब्दमा सुशासनयुक्त शब्द राख्ने प्रस्ताव अनुमोदन भएको छ। त्यस्तै विधेयकको नाममा रहेको 2080लाई 2082 बनाउने सहमति भएको छ। अन्य विषयमा क्रमशः छलफल गर्दै सहमतिका साथ विधेयकलाई अघि बढाउने सभापति खतिवड़ाले जनाएका छन्। उनले संसदको अबको अधिवेशनमा नै लैजाने गरी विधेयक पारित गर्ने बताएका छन्। सरकारले 2080 साल फागुनमा उक्त विधेयक प्रतिनिधि सभामा दर्ता गरेको थियो। कर्मचारी संगठनहरूले भने आफूहरूसँग यसअघि भएका सहमतिका आधारमा विधेयक अघि बढ्नुपर्ने अडान राखेका छन्। यसैबीच निजामती विधेयकमाथिको छलफलका क्रममा प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अनुपस्थित भएका छन्। दुवैलाई बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले आमन्त्रण गरेको थियो। ओलीले रक्षा मन्त्री मानवीय राईलाई पठाएका थिए। यसअघि समिति सभापति रामहरि खतिवड़ाले 5 वैशाखको बैठकमा विधेयक पास गर्ने गरी तयारी रहेको बताएका थिए। विधेयक पास गर्ने तयारीसहित समितिले प्रधानमन्त्री ओली र प्रमुख प्रतिपक्षी दलका माओवादी अध्यक्षका प्रचण्डलाई बोलाएको थियो। प्रचण्ड राज्य व्यवस्था समितिका सदस्य समेत हुन्। दुवै अनुपस्थित भएपछि मंगलबार नै विधेयक पास गर्ने तयारीबाट समिति पछि हटेको छ। समितिका सांसदहरूले राय राख्ने क्रममा कंग्रेसका महामन्त्री गगन कुमार थापाले पनि विधेयक बुधबार नै पारित गर्ने तयारी भएको स्मरण गरेका थिए। बुधबार राज्य व्यवस्था समितिले विधेयकको दफा 1 र दफा 2 मात्रै पारित भएको छ। दफा 1 मा प्रस्तावना र दफा 2 मा विधेयकको नाम रहेको छ। बाँकी अर्को बैठकमा पास गरिने समिति सभापति खतिवड़ाले जनाएका छन्। तर अर्को बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित भएको छ। राजपत्र अनङ्कित कर्मचारीहरूले आफ्ना माग सम्बोधन नभई निजामती सेवा विधेयक संसदीय समितिबाट पास गरेमा सेवा प्रवाह रोक्ने चेतावनी दिएका छन्। राज्य व्यवस्था समितिबाट विधेयक पास गर्ने तयारी भइरहेका बेला उनीहरूले उक्त चेतावनी दिएका हुन्। 12 वैशाख 2082 देखि मागपत्र टाँसेर काम गर्ने र माग सुनवाई नभई प्रतिवेदन तयार भएमा सेवा प्रवाह रोक्ने सम्मका आन्दोलन गर्ने राजपत्र अनङ्कित संरक्षण अभियानले जारी गरेको वक्तव्यमा उल्लेख छ। 18-20 वर्षसम्म बढुवा नहुँदा एउटै पदमा काम गर्नुपर्ने बाध्यता, कमजोर सेवाको सुरक्षा।
आन्तरिक प्रतिस्पर्धामा समेत विभेद, समायोजनबाट सिर्जित समस्या, अन्तर प्रदेश सरुवाको अभाव, अपारदर्शी सरुवा प्रणाली तथा न्यून सेवा सुविधा लगायतका कारण कर्मचारीहरूको मनोबल कमजोर भएको भन्दै विज्ञप्तिमा यी समस्याको समाधान हुने गरी यथाशीघ्र संघीय निजामती सेवा ऐन जारी गर्नुपर्ने उनीहरूको माग छ। तिनी तहका कर्मचारीका विभिन्न माग राखी आन्दोलन गर्दै आएका राजपत्र अनङ्कित कर्मचारी संरक्षण अभियानले विचाराधीन संघीय निजामती सेवा विधेयकमा 5 वर्ष अघि सेवा अवधि पूरा गरेका कर्मचारीलाई एक तह र 10 वर्ष सेवा पूरा गरेका कर्मचारीलाई एक श्रेणी वा दुई तह बढुवाको व्यवस्था गर्नुपर्ने माग गरेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले आन्दोलनका कार्यक्रम स्थगित गर्न कर्मचारी ट्रेड युनियनलाई आग्रह गरेका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यस्तो आग्रह गरेका हुन्। यस्तो बेला कर्मचारी ट्रेड पनि सकारात्मक हुनुपर्ने उनको आग्रह छ। यसअघि मंगलबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा निजामती कर्मचारी ट्रेड युनियनका नेताहरूले समितिमै उपस्थित भएर विभिन्न 10 बुँदे माग पेश गर्दै पूरा गर्न 72 घण्टे अल्टिमेटम दिएका थिए। उनीहरूले 72 घण्टाभित्र आफ्ना माग सम्बोधन गर्दै निजामती कर्मचारी विधेयक अगाडि बढाउन आग्रह गर्दै त्यसो नभए आन्दोलनको अर्को चरण सुरु हुने चेतावनी दिएका हुन्। निजामती विधेयक राज्य व्यवस्था समितिमा विचाराधीन छ। संसदको वर्षीय अधिवेशन 12 वैशाखबाट समेत सुरु हुँदैछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा रघुजी पन्त नियुक्ति भएका छन्। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले पन्तलाई शिक्षा मन्त्रीमा नियुक्त गरेका हुन्। शीतल निवास स्रोतका अनुसार पन्तको बिहिबार शपथ गराउने कार्यक्रम तय भएको छ। शपथको समय भने तय भइ नसकेको स्रोतले जनाएको छ। मन्त्री नियुक्त भएका पन्त एमालेका समानुपातिक सांसद हुन्। गत वैशाख 8 गते विद्या भट्टराईले शिक्षा मन्त्रीबाट राजीनामा दिएकी थिइन्। उनले प्रधानमन्त्रीबाट असहयोग भएको, काम गर्न असहज भएको लगायतका कारण देखाउँदै राजीनामा दिएकी हुन्। यद्यपि प्रधानमन्त्रीलाई बुझाएको राजीनामा पत्रमा भने उनले स्वास्थ्यको कारण देखाएकी हुन्। यसैबीच प्रधानमन्त्री ओलीले मन्त्री परिषद हेरफेर गरेका छन्। संविधानको धारा 76 को धारा 9 बमोजिम प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति कार्यालयले मन्त्री परिषदका सदस्यहरूको नामावली सार्वजनिक गरेको छ। 2081 असार 31 गते प्रधानमन्त्री नियुक्त भएका ओलीले सोही वर्ष साउन 18 गते मन्त्री परिषदलाई पूर्णता दिएका थिए। तर गत 8 वैशाखमा एमाले नेत्री विद्या भट्टराईले शिक्षा मन्त्रीबाट राजीनामा दिएपछि ओलीले बुधबार मन्त्री परिषद पुनर्गठन गरेका हुन्। ओलीले पहिलो पटक मन्त्री परिषद विस्तार गर्दा शिक्षा मन्त्रीको वरीयता 18औं नम्बरमा राखिएको थियो। अहिले भने उक्त वरीयता बढाएर 8औंमा ल्याइएको छ। नवनियुक्त शिक्षा मन्त्री पन्तलाई परराष्ट्र मन्त्री आर्जु राणा भन्दा पछाडिको वरीयतामा राखिएको छ। पार्टीमा पनि भट्टराई भन्दा पन्त सिनियर नेता हुन्। पन्त एमालेका स्थायी कमिटी सदस्य हुन् भने भट्टराई केन्द्रीय सदस्य हुन्। त्यस्तै पुनर्गठनमा ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ भने बर्खास्तीमा परेका छन्। तामाङ बर्खास्तमा परेसँगै ओली क्याबिनेट 24 सदस्य बनेको छ। यसअघि मन्त्री परिषद 25 सदस्य थियो। नेपाल चिकित्सक संघले काठमाडौँ बाहिरका डाक्टरलाई जिल्ला प्रशासन कार्यालय र काठमाडौँ उपत्यकाका डाक्टरलाई स्वास्थ्य मन्त्रालय घेराउ गर्न निर्देशन दिएको छ। चिकित्सक संघको विस्तारित कार्य समिति र आवश्यक चिकित्सकको छलफलले उक्त निर्णय गरेको हो। बुधबार पत्रकार सम्मेलन कार्यकारी सदस्य तेच्चु मल्लले 24 घण्टाभित्र माग कार्यान्वयन नभए आकस्मिक बाहेकका सेवा रोक्ने संघले चेतावनी दिएको छ। चिकित्सा शिक्षा आयोगले 25 माघमा बसेको 16औं बैठकमा आवश्यक चिकित्सकलाई सरकारी 8औं तहको तलब सुविधा दिन निर्देशन दिएको थियो। तर निजी मेडिकल कलेजले निर्देशन अवज्ञा गरेका छन्। नाफा कमाउने उद्देश्यका साथ एमबीबीएस बीडीएसको सिट र शुल्क बढाउनका लागि चलखेल गरिरहेको आरोप उनीहरूमाथि लागिरहेको छ। आवश्यक चिकित्सक 28 दिनसम्म पनि सडकमा उत्रिएर आफ्नो अधिकार माग्दा पनि सरकारले उदासीनता देखाएको मल्लले बताएका छन्। चिकित्सा शिक्षा आयोगको 16औं बैठकको निर्णय कार्यान्वयन नहुनु र आयोगले शैक्षिक कार्यक्रम अनुसार निजी र सरकारी प्रतिष्ठानमा एकैपटक म्याचिङ प्रक्रिया नगराइकन यो अवस्था आएको सङ्घको ठहर छ। निजी मेडिकल कलेजहरूले आयोगको कायम गरेको निर्वाह भत्ता नदिएपछि 28 दिन यता सडकमा उत्रेर चिकित्सक आन्दोलन गरिरहेका छन्। तर निजी मेडिकल सञ्चालकले डर, त्रास र धम्कीपूर्ण दिने काम गरिरहेको आवश्यक चिकित्सकले जनाएका छन्। चितवन मेडिकल कलेजमा आवश्यक चिकित्सक विप्लव लामिछानेले आवश्यक चिकित्सकहरूलाई मेडिकल कलेजले दबाएको आरोप लगाएका छन्। 52 संवैधानिक पदाधिकारीहरूको मुद्दाको सुनवाई 28 वैशाखसम्मका लागि सरेको छ। गत आइतबारदेखि निरन्तर सुनवाई भइरहेको प्रधान न्यायाधीशको विदेश भ्रमणका कारण करिब 2.5 साताका लागि मुद्दाको सुनवाई स्थगित हुने भएको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहितको टोली बुधबार बेलायत भ्रमणमा जाँदैछ। अब 2.5 सातापछि मात्रै मुद्दाको सुनवाई हुनेछ। 30 माघ 2081 देखि 52 संवैधानिक पदाधिकारीहरू विरुद्धको मुद्दामा निरन्तर सुनवाई भइरहेको छ। केही साताको अन्तरालमा सुनवाई गरिरहेको संवैधानिक इजलासले गत आइतबारदेखि भने नियमित सुनवाई गरेको थियो।
अहिलेसम्म सबै रिट निवेदकहरूले आफ्नो बहस सकेका छन्। सरकारको तर्फबाट महान्यायाधिवक्ताले बहस गरेपछि अहिले सरकारी वकिलहरूको बहस चलेको हो। अब 52 संवैधानिक पदाधिकारीका कानुन व्यवसायीहरूले बहस गरेपछि रिट निवेदकहरूले जवाफी बहस गर्ने पालो आउनेछ। त्यसपछि मात्रै सर्वोच्च अदालतले निर्णय सुनाउनेछ। चैत्र 15मा तीनकुनेमा भएको राजावादीको हिंसात्मक प्रदर्शनमा पक्राउ परेका कमान्डर दुर्गा प्रसाई र राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रसहित 24 जनालाई जिल्ला अदालत काठमाडौँले 3 दिनको म्याद थपेको छ। जिल्ला प्रहरी परिसरका प्रहरी प्रवक्ता एसपी अभिलराज बोहराका अनुसार राज्य विरुद्धको कसुरमा अनुसन्धानमा रहेका 24 जनालाई नै अदालतबाट पुनः 3 दिनको म्याद थप भएको हो। दुर्गा प्रसाईले आफू क्यान्सरको बिरामी र चिकित्सकको निगरानीमा औषधोपचार गराइरहेको भनेर र रविन्द्र मिश्रले आवश्यक स्वास्थ्य जाँच र चिकित्सकको सिफारिस अनुसार उपचारको प्रबन्ध गराउनका लागि निवेदन दिएकाले काठमाडौँ जिल्ला अदालतले उनीहरूको हकमा उपचारको उपयुक्त प्रबन्ध गराउन निर्देशन दिएको छ। सो अनुसार उनीहरूलाई हाजिरी जमानीमा छाड्ने वा तारेकमा राख्न सक्ने सम्बन्धमा अनुसन्धान अधिकारी र जिल्ला सरकारी वकिलको कार्यालयलाई जानकारी गराउन भनिएको छ। राजावादीहरूको हिंसक प्रदर्शनका क्रममा 2 जनाको मृत्यु भएको थियो। प्रहरीले आन्दोलनका कमान्डर दुर्गा प्रसाई, राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्र सहितका नेताहरू र अन्य गरी 84 जनालाई थुनामा राखेर अनुसन्धान गरिरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले केपी शर्मा ओली नेतृत्वको सरकार पूर्ण रूपमा असफल भइसकेको निष्कर्ष निकालेको छ। बुधबार पार्टी कार्यालय पेरिस ढानामा आयोजित पत्रकार सम्मेलनमा माओवादीका उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाले सरकार असफल भइसकेको बताएका हुन्। सरकारको कुशासन र नालायकीका कारण जनता निराश र आक्रोशित रहेको सापकोटाको भनाइ छ। उनले यसैबीच प्रतिगामी तत्त्व सलबलाइरहेको पनि बताएका छन्। सरकारप्रति नागरिकहरूको आक्रोशले सीमा नाघिसकेको उनको भनाइ छ। शिक्षक, चिकित्सक, नर्स, लघुवित्त पीडित, सरकारी पीडित, कर्मचारी आन्दोलित रहेको बताउँदै उनले राज्यका कुनै पनि क्षेत्रले शान्तिसँग काम गर्न नसकेको बताएका छन्। विद्यालय शिक्षा विधेयकलाई फास्ट ट्र्याकबाट पास गरी शिक्षकका माग सम्बोधन गर्न पनि माओवादीले माग गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली शिक्षकका माग पूरा गर्नभन्दा उनीहरूलाई होच्याउने तथा अपमानित गर्नतर्फ लागिरहेको सापकोटाले आरोप लगाएका छन्। नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सरकारका कमी कमजोरी र काम गर्ने शैलीलाई सच्याउनु पर्ने बताएका छन्। सरकारका काम गर्ने शैली बदल्नुपर्ने बताएका उनले कंग्रेस र एमालेबीच पूर्व सहमति अनुसार नै अघि बढ्ने पनि बताएका छन्। सरकार सञ्चालनमा देखिएका कमजोरीलाई सुधार्दै जाने पनि उनको भनाइ छ। आम नागरिक र कार्यकर्तामा देखिएको असन्तुष्टिलाई सन्तुष्टिमा परिणत गर्न व्यापक रणनीति, कार्यनीति र थप नयाँ नीति बनाउँदै एउटा अभियान चलाउनु पर्ने पनि उनले बताएका छन्। सभापति देउवा गत आइतबार थाइल्यान्डको ब्याङ्कक गएका थिए। कक्षा 12 का विद्यार्थीहरूका लागि ठूलो अपडेट आएको छ। राष्ट्रिय परीक्षा बोर्डले बुधबार कक्षा 12 को वार्षिक परीक्षाको संशोधित समय तालिका सार्वजनिक गरेको छ। यसअघि वैशाख 11 गतेदेखि हुने भनिएको परीक्षा मंगलबार एकाएक स्थगित भएपछि विद्यार्थी र अभिभावकहरूमा अन्यल बढेको थियो। बोर्डले अब नयाँ मिति तय गर्दै जेठ 2 गतेसम्म परीक्षा सञ्चालन हुने जानकारी दिएको छ। सार्वजनिक गरिएको नयाँ तालिका अनुसार साधारण तथा परम्परागत धार साथै प्राविधिक धार अन्तर्गतका नियमित र आंशिक परीक्षार्थीहरूका लागि परीक्षा सञ्चालन हुनेछ। भारतले पाकिस्तानी नागरिकलाई भिसा दिन रोक लगाएको छ। जम्मू कश्मीरमा 26 जनाको ज्यान जाने गरी आतंककारी आक्रमण भएपछि भारतले पाकिस्तानी नागरिकलाई भिसा दिन रोक लगाएको हो। भारतीय खुफिया एजेन्सीहरूले उक्त आक्रमणमा पाकिस्तानी आतंककारी संगठन लस्कर ए तोयबाको संलग्नता पुष्टि गरेपछि भारतले यस्तो निर्णय गरेको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बसेको सुरक्षा सम्बन्धी मन्त्री परिषदको समितिको उच्चस्तरीय बैठकले पाकिस्तानसँगको कूटनैतिक सम्बन्ध पनि अन्त्य गर्ने विदेश सचिव विक्रम मिश्रले जानकारी दिएका छन्। भारतको विदेश मन्त्रालयले बुधबार राति पत्रकार सम्मेलन गर्दै भारतमा रहेका पाकिस्तानी नागरिकलाई 48 घण्टाभित्र देश छोड्न निर्देशन पनि दिएको छ। भारतमा रहेका पाकिस्तानी कूटनीतिज्ञहरूले 7 दिनभित्र देश छोड्न निर्णय गरिएको विदेश सचिव मिश्रले बताएका छन्। पाकिस्तानमा रहेका आफ्ना 5 कूटनीतिज्ञहरूलाई पनि भारतले फिर्ता बोलाएको छ। त्यस्तै भारत पाकिस्तानको मुख्य नाका कटारी नाका पनि भारतले बन्द गर्ने भएको छ। नाकाबाट सीमा वारपार गर्ने भारतीय तथा पाकिस्तानी नागरिकलाई मे 1 सम्मको समयसीमा तोकिएको छ। उक्त समयभित्र भारतीय तथा पाकिस्तानी नागरिकले उक्त नाका प्रयोग गरेर स्वदेश फर्कन सक्नेछन्। त्यस्तै भारतले पाकिस्तानसँग सम्झौता गरेको सिन्धु जल सम्झौता पनि स्थगित गरेको छ। काश्मीरको पहलगाममा मंगलबार भएको आतंककारी आक्रमणमा एक नेपाली सहित 26 जनाको मृत्यु भएको विदेश मन्त्रालयले पुष्टि गरेको छ। आक्रमणमा पाकिस्तानी आतंककारी संगठन लस्कर ए तोयबाको संलग्नता रहेको सुरक्षा विशेषज्ञहरूले जनाएका छन्। पाकिस्तानले उक्त घटनामा आफ्नो संलग्नता नरहेको बताएपछि भारत झन सशङ्कित बनेको सुरक्षा विज्ञहरूको बुझाइ छ। राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक स्टुअर्ट ल शुक्रबार नेपाल आइपुग्ने भएका छन्। नेपाल क्रिकेट संघ क्यानका अनुसार उनी अप्रिल 25 तारिकमा नेपाल आउने कार्यतालिका रहेको छ। गत चैत्र 15 गते प्रमुख प्रशिक्षकको रूपमा नियुक्त भएका उनी करिब एक महिना पश्चात नेपाल आउन लागेका हुन्। उनको नियुक्ति पश्चात नेपालले ज्ञानेन्द्र मल्लको प्रशिक्षणमा हङकङ सिरिज खेलेको थियो, जसमा नेपालले उपविजेता हुँदै फर्किएको छ। 56 वर्षीय स्टुअर्ट ल 2011मा श्रीलङ्का, बङ्गलादेश, वेस्ट इन्डिज, अफगानिस्तान, बङ्गलादेशको अन्डर-19 टिम तथा अमेरिकाको प्रमुख प्रशिक्षकको रूपमा काम गरिसकेको अनुभव बटुलेका प्रशिक्षक हुन्। उनी अस्ट्रेलियाका पूर्व खेलाडी हुन्। यसअघि क्यानले नेपालको प्रशिक्षकमा भारतीय मूलका मोन्टी देसाईलाई नियुक्त गरेको थियो। 2079 माघमा नियुक्त भएका देसाईले सम्झौता 2081 माघमा सकिएको थियो। उनको प्रशिक्षणमा नेपालले एसिया कप र 10 वर्ष पश्चात T20 विश्वकप खेलेको थियो। उनले नेपालको टिममा रहेर 2 वर्ष काम गरिसके पश्चात क्यानले नयाँ प्रशिक्षकको रूपमा ललाई नियुक्त गरेको हो। 10 खेलाडीमा सीमित पोखराले धनगढीलाई हराउँदै पहिलो पटक नेपाल सुपर लिग NSL को फाइनलमा प्रवेश गरेको छ। बुधबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको दोस्रो क्वालिफायरको खेलमा पोखरा थन्डर्सले धनगढी एफसीलाई 1-0 पराजित गर्दै फाइनल प्रवेश गरेको हो। पोखरा थन्डर्सले फाइनलमा ललितपुर सिटी एफसीसँग उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। यससँगै धनगढी तेस्रो सिजनमा आएर पहिलोपटक फाइनलमा प्रवेश गर्न असफल भएको हो। यसअघिका दुई सिजनमा धनगढी उपविजेतामा सीमित रहेको थियो। मुम्बई इन्डियन्सले इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा पाँचौं जित निकालेको छ। बुधबार भएको खेलमा सनराइजर्स हैदराबादलाई 7 विकेटले हराउँदै मुम्बई तेस्रो स्थानमा उक्लिएको हो। हैदराबादले दिएको 144 रनको लक्ष्य मुम्बईले 4.2 ओभर बाँकी छँदै 3 विकेट मात्र गुमाएर भेटाएको थियो। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको हैदराबादले 20 ओभरमा 8 विकेट गुमाएर 143 रन बनाएको थियो। जितपछि 9 खेलमा 10 अङ्क जोडेको मुम्बई तेस्रो स्थानमा उक्लिएको छ भने 8 खेलमा 4 अङ्क मात्र भएको हैदराबाद नवौं स्थानमा यथावत छ। हैदराबादको प्लेअफ सम्भावना अब कमजोर बन्न थालेको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।